सम्माननीय सभामुख महोदय, शौर्य एयरलाइन्सको साउन 9 मा भएको दुर्घटना र असार 18 गते त्रिशुली नदीमा दुईवटा बस खस्दै गर्दा जीवन गुमाउने सबै हाम्रा आफन्तहरूप्रति म गहिरो समवेदना प्रकट गर्दछु। घाइते पाइलट अनि बस दुर्घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्रिशुली नदीमा बससँगै हराइरहेकाहरूको खोजी यथासम्भव चाँडो गर्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, शौर्य एयरको जहाजको दुर्घटनाको भोलिपल्ट हामीले राष्ट्रिय झन्डा आधा झुकायौँ। 1 माघ 2079 मा पोखरामा यति एयरलाइन्सको दुर्घटना भयो, त्यसको भोलिपल्ट हामीले राष्ट्रिय शोकको घोषणा गऱ्यौँ। एउटै प्रकृतिको दुर्घटना, तर शोकमा हामीले दुई खालको व्यवहार गऱ्यौँ। दुर्घटना र मृत्यु सबै दुःखद हुन्छन्। सभामुख महोदय, यस बीचमा चौतर्फी रूपमा ध्यानाकर्षण नागरिक पङ्क्तिबाट गराइएको छ, माननीय सदस्यज्यूहरूबाट पनि ध्यानाकर्षण भएको छ कि त्रिशुलीमा पनि बस त खस्यो, तर न हामीले आधा झन्डा झुकायौँ, न हामीले कुनै शोकको घोषणा गऱ्यौँ। म कामना गर्छु आगामी दिनमा हवाई होस् या सडक होस्, यो प्रकृतिका दुर्घटनाहरू हामीले सुन्नु नपरोस् अनि कथम कुनै दुर्घटना भयो भने राज्यले गर्ने व्यवहारमा चाहिँ एकरूपता कायम हुन सकोस्। सभामुख महोदय, देशमा एकपटक फेरि सरकार बदलिएको छ। नयाँ प्रधानमन्त्री र सिङ्गो टिमलाई म बधाई पनि भन्न चाहन्छु र हार्दिक शुभकामना पनि दिन चाहन्छु। नयाँ सरकारको सफलताको कामना गरिरहँदा सिङ्गो सदनले संयमतापूर्वक विगतमा सरकारहरू किन असफल भए, असफल हुने गरेका छन् भन्ने सन्दर्भमा गम्भीर विमर्श, गम्भीर समीक्षा गर्नुपर्छ। म यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। पालैसँग सरकारमा पुगिसकेकाहरू, पालैसँग सरकारबाट बाहिरिएकाहरू र सरकारमा आगामी दिनमा पुग्नेछौँ भनेर पालो प्रतीक्षा गरिरहेकाहरू सबैले सोच्न जरुरी छ, खोज्न जरुरी छ कि किन हाम्रो देशमा बितेको 70 वर्ष यता कहिल्यै पनि कुनै पनि सरकार लगातार 5 वर्षसम्म टिकेन। यो बेला खास गरी मुख्य दुईटा ठुला दलले मिलेर सरकार बनाएको बेला यो विषयलाई गम्भीरतापूर्वक हामीले मनन गर्न हामी दुईटै दलको अझै विशेष जिम्मेवारी बन्छ भन्ने म हेक्का राखेको तथ्य राख्न चाहन्छु। सभामुख महोदय, यो सरकार बन्दै गर्दाखेरि सकारात्मक सन्देशहरू गएका छन्, केही नकारात्मक चर्चाहरू पनि गाँसिएका छन्। हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। मैले यो वाक्य यसकारण उल्लेख गरेँ किनकि यो हाम्रो साझा प्रवृत्ति हो। यसमा हामी साझा रूपले नै आत्मालोचित हुन जरुरी छ। म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय कि हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। किन? किन सरकारहरू असफल भइरहेका छन्? आफ्नो कोणबाट सही हामीले यो गहन विषयको गहन समीक्षा आगामी दिनमा गर्दै सरकारको सफलताको खोजी गर्नु छ। सभामुख महोदय, केही कारणहरूको सन्दर्भमा म संक्षिप्तमा जान चाहन्छु। पहिलो, हामी विगतबाट सिक्दैनौँ या सिक्न चाहँदैनौँ या सिक्छौँ होला, तर फेरि हामी गल्ती दोहोऱ्याउनतर्फ लाग्छौँ। अहिले सङ्घमा मन्त्री चयन गर्दै गर्दा एकजना मन्त्रीजीको फरक मन्त्रालय हुन सक्दथ्यो, हामीले एका राखेनौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न स्वाभाविक रूपमा उठेको छ। उहाँसँगै गाँसिएको एउटा सामाजिक संस्थाको सन्दर्भमा मैले व्यक्तिगत रूपमा पनि उहाँलाई ध्यानाकर्षण गराएको छु। अहिले म यो संसदको गरिमामय थलोबाट पनि ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले त्यसलाई क्लियर गर्नतर्फ लाग्नुपर्छ। लुम्बिनीमा हामी दुवै दलले सङ्घीयताको मर्मलाई जति हेक्का राख्नु पर्थ्यो त्यो राख्न नसकेको सन्दर्भमा प्रश्न उठेको छ। यसले परिणाममा होइन दुष्परिणाममा आगामी दिनमा पुर्याउन है सक्छ है भन्ने कुरामा हामी सजग बन्नुपर्छ। लुम्बिनीमै एकजना मन्त्रीजीमाथि अनुसन्धानको प्रश्न थियो, उहाँ मन्त्री बन्नुभयो, बनाइनु भयो। आज संसदमा उभिँदै गर्दाखेरि मैले आफ्नो दलसँग गाँसिएको होस् या अरू दलसँग गाँसिएको होस्, एउटा प्रतिनिधि सभाको जिम्मेवार सदस्यको रूपमा वस्तुगत तथ्यलाई, चित्रलाई राखेर जानुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, सरकारहरू असफल हुनुको पछिल्तिरको अर्को कारणमा म जान चाहन्छु। हामी द्वन्द्व भन्छौँ, बहुलता पनि स्वीकार्छौँ, द्वन्द्वात्मक भौतिकवाद पनि भन्छौँ, तर फरक मत आत्मसात गर्न सक्ने फरक हृदय हामी कमै प्रस्तुत गर्छौँ। काङ्ग्रेस र एमालेको बीचमा 7वटा बुँदामा सहमति भएको छ, समझदारी भएको छ। यसको अर्थ हामीबीच सबै कुरामा साझा मत हुनेछ, साझा दृष्टि हुनेछ? बिल्कुलै होइन। 7वटा बुँदामा सहमति छ, हाम्रा बीचमा 8वटा बुँदामा विमतिहरू पनि हुन सक्छन्। यस्तो यथार्थको बेलामा म कामना गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सरकारको सफलताको दुईटा सूत्रलाई गम्भीरतापूर्वक हेक्का राखौँ। पहिलो, 7 बुँदे जे समझदारी भएको छ त्यसको सम्पूर्ण पालना र इमान्दारिताको साथ पालना, अक्षरश पालना। दोस्रो, हामी बीच जो विमति छन्, फरक मत र विवादहरू छन्, त्यसको इमान्दार स्वीकारोक्ति र सुरक्षा। म सम्झिन चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले आगामी दिनमा कसैसँग चुनावी गठबन्धन नगर्ने, एक्लै चुनाव लड्ने भनेर जे निर्णय गरेको थियो, कङ्ग्रेसको त्यो निर्णयको स्वतन्त्रताको सम्मान तत्कालीन प्रधानमन्त्रीज्यूले गरिदिनु भएको भए सायद अघिल्लो सरकार विघटित हुने दिशातर्फ एउटा कारणको रूपमा उहाँले उल्लेख गर्नुहुने थिएन। मैले यो यस कारण सम्झिएको किनभने हामीले पुरा अवधि अहिलेको सरकारलाई लिएर जानु छ, आलो पालोको प्रणालीको विषय आफ्नो ठाउँमा त्यसलाई सम्पादन गर्नु छ, तर हामीले ठुलो हृदय बनाएर एउटा र अर्काको बिचको फरक मतहरूलाई स्वीकार गरेर पनि जानु छ। तेस्रो कारणमा जान चाहन्छु सभामुख महोदय, कि हामी सरकारहरू किन असफल भए भन्दै गर्दा के गर्छौँ भने जब विपक्षी कित्ताबाट प्रश्न उठ्छ नि, त्यसलाई हामी विरोधका लागि विरोध भनेर भनिदिने गर्छौँ। यसले हाम्रो कर्तव्य पुरा हुँदैन। सहकारी ठगीमा तत्कालीन गृहमन्त्रीजीको संलग्नताको बारेमा समाचारहरू आए। हामीले भन्यौँ कि एउटा निष्पक्ष संसदीय छानबिन समिति बनाउन काङ्ग्रेसले राखेको त्यो मागलाई पुरा गर्न 2.5 महिना लाग्यो। किन? किनभने सरकारमा त्यसबेला रहनुभएका सबैले एउटै स्वरमा भन्नुभयो कि काङ्ग्रेसले उठाएको यो माग विरोधको लागि विरोध हो। आज समय बदलिएको छ, परिस्थिति बदलिएको छ, त्यसलाई नीति नमान्नका लागि, त्यसलाई नीति मान्न सकिँदैन भन्नका लागि म यहाँ उभिएको छु र आग्रह गर्न चाहन्छु, विपक्षी कित्ताबाट कुनै प्रश्न उठ्छ नेकपा माओवादीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट या अन्य दलहरूबाट भने ठुला दुईटा दलले ठुलो हृदय बनाएर त्यसलाई कसरी विश्वासमा लिएर जाने भन्ने गम्भीरता राख्नुपर्छ। किनभने एउटा हेक्का राख्नै पर्छ हामीले कि हामी सरकार मात्रै बनाउन त केवल 138 भए पुग्छ, त्यो सङ्ख्या हामीसँग आरामले छ। तर संविधान संशोधन गर्ने जे घोषणा गरेका छौँ त्यसको लागि 138ले पुग्दैन, 2/3 चाहिन्छ र त्यो सङ्ख्या 184 हो। राष्ट्रिय सभामा अलग्गै फेरि सङ्ख्याको प्रस्तुति त गर्नु छँदैछ। त्यसैले विपक्षी दलहरूलाई संयम र परिपक्वताका साथ सुन्न, साथ लिन, विश्वासमा गाँच्न जरुरी छ। सरकारको सफलताका लागि यो महत्त्वपूर्ण छ। म ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संविधानमा आवश्यक संशोधन कसरी अघि बढ्छ? नागरिक पङ्क्तिको चासो छ नै, तर सँगैमा नागरिक पङ्क्तिको सिधा सिधी तीनवटा अपेक्षा छ: सुशासन, डेलिभरी र स्थिति अर्थात् सिस्टमको विकास। सभामुख महोदय, यो भन्दै गर्दाखेरि मैले तत्कालको सन्दर्भमा नागरिक पङ्क्तिमा रहेको चासोहरूको बारेमा यहाँ समक्ष नागरिक पङ्क्तिको चासोका केही बुँदाहरू राख्न चाहन्छु। 1, हवाई या सडक दुर्घटना न्यूनीकरण गर्न के कस्तो प्रशासनिक र व्यवहारिक सुधार जरुरी छ, त्यसका लागि आवश्यक निर्देशिका बनाउन जरुरी कानुनी सुधार के कस्तो गर्न जरुरी छ, सरकारले ढिलाइ नगरिकन यस सम्बन्धी आवश्यक विधेयक संसदमा पेश गरोस्। 2, सार्वजनिक सेवाको क्षेत्रमा हुने ढिलासुस्ती, लामो लाइन र व्यतिथिको अवस्था अन्त्य गर्न सरकारले तदारुकता राखोस्, नागरिकले राहतको श्वास फेर्नेछन्। 3, बुटवल नारायणगढ सडक खण्ड होस् या काठमाडौँ निजगढको फास्ट ट्र्याक या बिर्तामोड भद्रपुरको बाटो या भेरी बबई र सिक्टा जस्ता परियोजना या राष्ट्रिय गौरवका अन्य परियोजना, यस्ता परियोजनाका कामहरूको गति बढाउनु पर्यो। न्यू आइडिया अफ डेभलपमेन्टको खोजी गर्नु पर्यो। पुँजीगत बजेट खर्चको व्यवस्थित प्रबन्धका लागि अलि अघि नै सरकारले घोषणा गरे बमोजिमको कानुन संसदमा ल्याउनु पर्यो। 4, स्वास्थ्य बिमाको क्षेत्रमा जे जस्ता अप्ठ्यारा देखिएका छन् तिनलाई अन्त्य गरेर सबै नेपालीलाई बिमाको दायरामा ल्याउने गरी सरकारले नीति र गति अघि बढाओस्। 5, पोखरा र भैरवाको एयरपोर्टबारे सरकारले अविलम्ब धारणा निर्माण गर्नु पर्यो कि हामी ऋणमुक्त हुन्छौँ कसरी, नाफामा लिएर जान्छौँ यिनलाई कसरी। 6, बुढी गण्डकी जस्तो गेम चेन्जर प्रोजेक्टमा लगानी मोडेलको टुङ्गो सरकारले अझै गर्न सकेको छैन, अविलम्ब गरोस्, शिलान्यास पनि गरोस्, कामको थालनी गरोस्, निर्माण सम्पन्न गरिसक्ने मिति देशलाई सुसूचित गरोस्। 7, अन्तर्राष्ट्रिय मैदानमा हाम्रा खेलाडीहरू राम्रोसँग चम्किरहेका छन्, तर राम्रो रङ्गशाला निर्माण नभएको गुनासो लामै समयदेखि छ। सरकारले आवश्यक बजेट रकमान्तर गरेर विशेष राष्ट्रिय प्राथमिकता किटान गरेर यसलाई सम्बोधन गरोस्। 8, कोभिड पश्चात अरू सबै नाका सुचारू भइसके तापनि नेपालको एक मात्र त्रिदेशीय नाका काँकडभिट्टा अझै सुचारू भएको छैन। त्यसले पूर्वी नाकाको व्यापार, पर्यटन, राजस्व सबैलाई गम्भीर असर परेको छ। सरकारले अविलम्ब भारतीय पक्षसँग संवाद गरेर काँकडभिट्टा नाका सुचारू गरोस्। 9, अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनहरूको समस्या समाधान गर्न आयोगले काम अघि बढाइरहेको थियो। सरकार फेरबदल भएपछि त्यो अस्थिरताको चपेटामा पर्यो। सम्मानित अदालतले यसबारेमा सरकारलाई गरेको आदेश बमोजिम आयोगलाई कार्य गर्ने वातावरण सरकारले अविलम्ब निर्माण गरोस्। 10, सङ्घीयतालाई बलियो र जनमुखी बनाउन अझै कतिपय अधिकारसँग सम्बन्धित विधेयकहरू टुङ्ग्याउन बाँकी छन्। ती लगायत शिक्षक र विद्यालय कर्मचारीका माग सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयकलाई निष्कर्षमा पुर्याउन सरकारले ध्यान पुर्याओस्। 11, सहकारी ठगीबाट प्रताडित लाखौं नेपाली नयाँ सरकारको गतिविधि निहालिरहेका छन्। छानबिन समितिले गर्ने अध्ययनका अलावा सङ्घीय सरकारले सम्पादन गर्नुपर्ने भूमिकामा खरो उत्रिएर पीडितलाई न्याय र पीडितलाई बचत फिर्ता गराउने सन्दर्भमा सरकारले अभिभावकको भूमिका गम्भीरतापूर्वक निर्वाह गरोस्। सभामुख महोदय, यी सबै कुराहरू गर्दै गर्दाखेरि मूल प्रश्न आउँछ सुशासनको। आज देश भ्रष्टाचारले आक्रान्त छ, यसको व्याख्या गरिरहनै परेन। अपेक्षित गतिमा नेपाल किन बन्न सकेन भन्ने प्रश्नको उत्तरमा सबैले भन्ने गर्छन् भ्रष्टाचार। सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिएको दिन यसमा कठोरता राख्ने घोषणा गरिसक्नु भएकै छ। तर जबरजस्त एउटा भाष्य के स्थापित गर्न खोजिएको छ भने म दोहोर्याउन चाहन्छु, जबरजस्त एउटा भाष्य स्थापित गर्न प्रयास गरिएको छ कि कङ्ग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो। अचम्म लाग्छ, संसदको रोस्ट्रमबाटै यस्तो अभिव्यक्ति राखियो। सभामुख महोदय, मैले जसरी यहाँ प्रतिक्रिया दिइरहेको छु, सरकारले त्यसरी प्रतिक्रिया दिएर मात्रै पुग्दैन। सरकारले रियाक्सन होइन, एक्सनले यसको जवाब दिन सक्नुपर्छ। आज म संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सिङ्गो मन्त्री परिषदलाई ध्यान आकर्षण गराउन चाहन्छु। इङ्गित गरिएका, आशंका गरिएका दुईवटा फाइलहरू छन्। एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको। यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् कङ्ग्रेस एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ। सभामुख महोदय, अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न। तर आज म यो जिम्मेवार संसदमा उभिएर अत्यन्तै जिम्मेवार ढङ्गले माग गर्न चाहन्छु, गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको हो भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु, त्यो भनेको के हो भने जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो, रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो। यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ, कतै हो कि त 24 घन्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078बाट अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नु भएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नु भएको हो कि, त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18मा भएको रहेछ, अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य यी मितिहरूले स्पष्ट गर्दछन्। सभामुख महोदय, एउटा हुन्छ स्टेटम्यानसिप, हामी सबै जान्दछौँ। अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टमेनसिप हुँदैन। तर हामी कहाँ भयो? यद्यपि देशभरि सुन्दै गरेकाहरूले होइन हो, त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएन छ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको नाम भन्नुपर्छ, एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा। त्यसैले म नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चार चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। तपाईँको सन्दर्भमा पनि उब्जिने प्रश्नहरू उब्जिँदै गर्दाखेरि मैले पार्टीगत जिम्मेवारीको हिसाबले विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा आफ्नो पार्टीका मन्त्रीहरूलाई भन्ने सन्दर्भमा पार्टी कार्यालयमा पनि भन्ला, तर जनताबाट निर्वाचित भएर आएको यहाँ उभिएको एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा काङ्ग्रेसको या एमालेको या प्रतिपक्षमा हुँदा सत्ता पक्षमा हुँदा जुनसुकै अवस्थामा पनि वस्तुगत भएर विवेकका साथ बोल्ने भन्ने शपथ मैले माटो सँगसँगै खाएर आएको छु। त्यसकारण मैले त्यो तथ्यलाई राख्नुपर्छ। आज प्रश्न उठ्दै गर्दा त्यसलाई गृहमन्त्रीजीले क्रमशः स्पष्ट गर्नुहोला, तर अहिले म कहाँ मात्रै जान चाहन्छु भने भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चारवटा चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। पहिलो, हस्तक्षेप मुक्त अनुसन्धान। दोस्रो, स्टन्ट मुक्त अनुसन्धान। तेस्रो, अनुग्रह मुक्त अनुसन्धान। चौथो, पूर्वाग्रह मुक्त अनुसन्धान। अनुग्रह मुक्त व्याख्या गरिरहनु परेन, कसैसँगको अनुग्रह नरहोस्। पूर्वाग्रह पनि व्याख्या गर्नु परेन, कसैलाई पनि पूर्वाग्रहको नजरले नहेरियोस्। सभामुख महोदय, दुईटा प्रवृत्ति हुन्छ, काम गर्ने थोरै, हल्ला गर्ने धेरै एउटा प्रवृत्ति, अर्को हल्ला थोरै गर्ने, काम धेरै गर्ने। जाँदा जाँदै सभामुख महोदयको अनुमतिले म मेरा ग्रामीण दाजुभाइहरूले पनि बुझ्ने एउटा सरल उदाहरण यहाँ राख्न चाहन्छु। हामी सबै जान्दछौँ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, तर कहाँ पारेको छ भन्ने कुराको सूचना पनि नदिकन, हल्ला नगरिकन लमक लमक हिँड्दै गुज्रिएर जान्छ। कुखुराले अलिकति सानो अन्डा पार्छ, तर यसरी काँ काँ र कुकुक गर्छ कि मानिलिउँ चितवनको गैँडा नै पो पायो कि उसले भन्ने खालको ढङ्गले हल्ला गर्छ। म सरकारका गृहमन्त्रीजीलाई, सरकारमा सामेल सबै मन्त्रीजीहरूलाई, नयाँ सरकारलाई, नयाँ प्रधानमन्त्रीलाई, नयाँ गृहमन्त्रीजीलाई काँ काँ र कुक कुक धेरै गरेर अन्तिममा फाइल खोल्दै गर्दाखेरि तपाईँको पालामा केही पनि खुलेको थिएन भनेर यहाँ उभिएर कसैले जवाब दिने खालको नबनाउनु होला। 21औँ शताब्दी छ, सचेत नेपाली छन्, सबैले बुझ्छन् कि सरकारमा गएर कहाँ कहाँ कुक कुक बढी भयो या काम बढी भयो भनेर। 21औँ शताब्दी हो, कामको प्रचार स्वयं काम आफैले गर्छ। म सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनेको यो सरकारलाई सफलताको शुभकामना दिन चाहन्छु। दुईटा दलले मिलेर बडा जिम्मेवार भएर आपसका विमतिहरूलाई आफ्नै ढङ्गले संवाद र छलफलबाट त्यसलाई स्वीकारेर, त्यसलाई सुरक्षित गरेर हामीले अगाडि जाँदै गर्दा हामीले सम्बोधन गर्न सक्नु छ। आम नेपाली नागरिकमा जे जस्ता प्रश्न उब्जिएका छन् ती प्रश्नहरूलाई हल गर्ने सामर्थ्य राख्नु छ। लामो सङ्घर्षबाट आएका दलहरूले त्यो सामर्थ्यलाई पुरा गरेर देशमा नयाँ आशा, देशमा नयाँ विश्वासलाई भर्न सक्नेछन्। नेपालभित्र रहेका हरेक नेपालीसँगै संसारको पल्लो कुनामा रहेका प्रत्येक नेपालीलाई पनि नेपाल निर्माणको एउटा नवीन सम्भावनातर्फ अघि बढ्दैछ भन्ने नवीन आशा भर्न सक्नेछन्। त्यो दिशामा काम गर्नका लागि वर्तमान सरकारले आफूलाई गतिशील ढङ्गले, जिम्मेवार ढङ्गले, एकताबद्ध ढङ्गले, पारदर्शी ढङ्गले, दृढ ढङ्गले शहीदको शपथ खाएर कार्य गर्न सक्नेछ भनेर म कामना गर्न चाहन्छु। त्यही शुभकामना सरकारलाई राख्दै राम्रो काममा सरकारलाई निरन्तर साथ रहने, कमजोरी हुँदै गर्दा प्रधानमन्त्रीजीको बारेमा पनि, मन्त्रीहरूको बारेमा पनि, सार्वजनिक रूपमा पनि, संसदमा पनि खरो ढङ्गले उभिने अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
सभामुख महोदय, ललितपुरमा हैजा पुष्टि भएको, त्रिवीको उत्तर पुस्तिका गायब पार्नेलाई कारबाही नभएको, सौर्य वायु सेवाको हवाईजहाज दुर्घटना भएको, भ्रष्टाचार तस्करी महँगी बढेको, एसईमा 53% विद्यार्थीहरू अनुत्तीर्ण भएको, पहिरोमा यात्रु 65 जना सहित बस पुरिएको, सिराहा धनुषा लगायत मधेसमा अराजक बालुवा दोहनका कारण बनेका खाल्डाखुल्डीमा डुबेर बालबालिकाको मृत्यु भएको आदि सबै घटनामा सरकारका मन्त्रीहरूले जिम्मेवारी लिनु आवश्यक छ। हवाई दुर्घटनामा सेवा दिने र नियमन गर्ने एउटै निकाय हुनुको दोष होइन, सरकारकै संरक्षणमा निकायहरूमा भ्रष्टाचार भइरहेको मुख्य दोष हो। विदेशी सेना र निजी सेना देशलाई जति खतरापूर्ण छ, विदेशी शिक्षण संस्थालाई सम्बन्धन दिनु र निजी शिक्षण संस्थाहरू सञ्चालन गर्न दिनु पनि त्यतिकै खतरापूर्ण छ। सभामुख महोदय, नेपालीको सयौं वर्षदेखिको एउटा अनुभव हो, सुन 100 चोटि तौलने, मानिस एकचोटि तौलने। नेपालमा 250 वर्षको शाहवंशीय राजतन्त्र, त्यसभित्रको 104 वर्षको जहानिया राणा शासन, 30 वर्षको निर्दलीय पञ्चायती शासन, 46 साल यता बहुदलीय व्यवस्था र 65 साल यता पुँजीवादी गणतन्त्रको शासन नेपाली जनता भोग्दैछन्। एउटै व्यक्ति 2, 3, 4, 5 पटक प्रधानमन्त्री भए, तर प्रधानमन्त्रीहरूको औचित्य पुष्टि हुने गरी नयाँ पुस्तालाई चित्त बुझ्दो काम भएन।
यसकारण सरल जनताको आँखामा प्रधानमन्त्री र मन्त्रीहरू नकारात्मक पात्रको सूचीमा परेका छन्। मै हुँ भन्ने प्रधानमन्त्री, उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्रीहरूलाई अरबपति र खरबपति उद्योगी व्यापारीहरूले बिरालोले मुसालाई जस्तै खेलाएको किन होला? जनताको घरमा 2 महिनाको 200 रुपियाँ विद्युत महसुल बक्यौता हुँदा लाइन काट्ने सरकारले ठुला उद्योगी व्यापारीको 25-30 अर्ब रुपियाँ बढी महसुल बक्यौता भएको 8-10 वर्ष पुग्दा समेत न विद्युत महसुल असुल गर्न सक्यो न विद्युत लाइन काट्न सक्यो। यसकारण यो 8-10 वर्षका सरकारको नेतृत्व गरेका प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरूलाई जिम्मेवार बनाउनु जरुरी छ। सरकारले गत वर्ष 14 खर्ब 12 अर्ब राजस्व उठाउने लक्ष्य राखेको थियो, तर 10 खर्ब 58 अर्ब मात्र उठ्यो। पुँजीगत खर्च 3 अर्ब 2 अर्ब गर्ने लक्ष्य राखिएको पनि 1 खर्ब 92 अर्ब मात्र भयो। 125 देशसँगको नेपालको 14 खर्ब 40 अर्ब व्यापार घाटा भयो। भारतसँग सबैभन्दा बढी 8 खर्बभन्दा बढी व्यापार घाटा भयो। यसबारे सम्बन्धित प्रधानमन्त्री, अर्थमन्त्री र सरकारलाई समर्थन गर्ने राजनीतिक दलका नेताहरूलाई जिम्मेवार बनाउनु आवश्यक छैन र? सन् 1975 अप्रिल 14 मा सिक्किमलाई भारतमा विलय गराउने लेन्डुपका एक सशक्त सारथी रामचन्द्र पौडेल पश्चिम बङ्गालको एक नहरमा मृत अवस्थामा फेला परेको गत असार 31 गते सार्वजनिक भयो। सिक्किमवासीले उनलाई देश बेचुवाको कल्गी लगाएका छन्, तर उनले भारतबाट पैसा नखाएको सफाई दिए। सभामुख महोदय, देशको अहित गर्न पैसा खानु पर्दैन। विदेशीको निर्देशनमा कुन प्रधानमन्त्रीको पालामा के कस्तो देशघाती सम्झौता भयो त्यो नै पर्याप्त हो। सभामुख महोदय, यसअघि अप्रिल 1975 मा सिक्किममा दिगो शान्ति र विकास र जनअधिकारका लागि भन्दै लेन्डुपलाई भारतले अङ्ग्रेजीमा लेखिएको विधेयक संसदबाट पारित गराएको थियो। सो विधेयक निर्विरोध पास भएको अङ्ग्रेजी भाषा पटक्कै नबुझेका 20 जना सिक्किमका सांसदलाई थाहा भएन। नेपालमा एमसिसी, सौर्य गठबन्धन, विद्युत सार ग्रिड सम्झौता यसरी नै पारित गरिएको किन होइन? यसबारे जनताले प्रश्न उठाएका छन्। सभामुख महोदय, सिक्किमवासीले जुन स्थिति भोग्नु पर्यो यसबाट भारतको समर्थनमा नेपालको प्रधानमन्त्री र मन्त्री भएकाहरू सचेत हुनु आवश्यक छ। सभामुख महोदय, कर्मचारी, प्राध्यापक, शिक्षकहरूलाई हिजोको कर्तव्य पालनाको लागि मात्रै निवृत्ति भरणको व्यवस्था गरिएको होइन, भविष्यमा पनि देश र जनताको हितमा योगदान पुर्याउन यस्तो सुविधा प्रदान गरिएको हो। अर्थात् अहिलेको जस्तो तमासा हेरी बस्न सुविधा प्रदान गरिएको होइन। यसकारण देशहित विपरीतका गोर्खा भर्ती सन् 1950 को सन्धि, कोशी गण्डक महाकाली माथिल्लो कर्णाली नागरिकता विधेयक, एमसिसी सम्झौता लगायत मस्यौदा गर्ने र पारित गराउने काममा संलग्न सबैलाई जिम्मेवार बनाउन आवश्यक छ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
समय 5 मिनेट। त्यसपछि माननीय डाक्टर धवल शमशेर जवरा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त गत श्रावण 9 गते बुधबार बिहान त्रिभुवन विमानस्थलमा ज्यान गुमाउनुभएका 18 जना यात्रुहरूप्रति श्रद्धाञ्जलीका साथै अस्पतालमा उपचाररत पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालको हवाई सुरक्षा पेचिलो बन्दै गएको छ। सन् 2022 को सुरुमा हालका महानिर्देशक नागरिक उड्डयन प्राधिकरणको नेतृत्वमा आइसकेपछि नेपालमा हालसम्म 7वटा हवाई दुर्घटना भएका छन्। त्यसमध्ये 4वटा दुर्घटनामा 118 जनाको ज्यान गएको छ। सन् 2022, 23 र 24 को हालसम्म विश्वभरिका व्यावसायिक उडान दुर्घटनाहरूमध्येको मानवीय क्षतिको हिसाबले ठुला 4-5वटा दुर्घटनाहरूमध्ये एउटा दुर्घटना नेपालमा भइरहेको छ। सन् 2001 देखि 2010 सम्म आन्तरिक हवाई उडान दुर्घटनामा नेपालभित्र 88 जनाको ज्यान गएको थियो। 2011 देखि 2020 को दशकमा 104 जनाको ज्यान गएको थियो, तर गत 2-2.5 वर्षमा 118 जनाको ज्यान गएको छ। यसरी 2-2.5 वर्षमा एकै व्यक्तिको नेतृत्वमा दुर्घटनामा ज्यान जानेहरूको सङ्ख्या बढ्दै गर्दाखेरि नागरिक उड्डयन प्राधिकरणको नेतृत्वको, महानिर्देशकको र पर्यटन मन्त्रालयको नेतृत्व गर्ने व्यक्तिहरूको त्यसमा जिम्मेवारी जवाफदेता हुन्छ कि हुँदैन? सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, गत बुधबारको सौर्य जुन विमान दुर्घटना भयो त्यो नियमित उडान थिएन। त्यसलाई प्राविधिक भाषामा फेरी फ्लाइट भनिन्छ र नागरिक उड्डयन प्राधिकरणको नियमअनुसार त्यस्तो फेरी फ्लाइटमा यात्रुहरू यात्रा गर्न पाउँदैनन्, अति आवश्यक प्राविधिक मात्रै उड्न पाउँछन्। उक्त नियम बाहिर गएर कम्प्युटर अपरेटर र 3 वर्षीय बालक कसरी त्यो उडानमा पुगे? यसमा उक्त एयरलाइन्स र प्राधिकरणको गम्भीर लापरवाही देखिन्छ। यो लापरवाहीप्रति कसले जिम्मेवारी बनाउने हो? दुर्घटना भएपछि नेपाल सरकारले छानबिनका लागि आयोग गठन गरेको छ, तर उक्त आयोग आफैमा निष्पक्ष हुन्छ भन्ने कुरामा प्रश्नहरू उठेका छन्। छानबिन आयोगमा दुर्घटनाग्रस्त विमानलाई उडान अनुमति दिने व्यक्तिको नजिकको नाता पर्ने व्यक्ति, प्राधिकरणको नेतृत्वसँग मित्रता भएका व्यक्ति, एयरक्राफ्ट मेन्टेनेन्समा कुनै पनि अनुभव नभएका र CRJ 200 को उडान अनुभव नभएका व्यक्तिहरू राखी नियामक निकायको नेतृत्वलाई चोख्याउने प्रयास भइरहेको छ। यसतर्फ नेपाल सरकारको पर्यटन मन्त्रीको म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। यसमा निकै ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। यो सदनमा हामीले पटक पटक कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू सुनेका छौँ। लामो समय सदन अवरुद्ध पनि भएको छ, तर नेपालको उडान सुरक्षाको सबभन्दा ठुलो बाधक नै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। नेपाल नागरिक उड्डयन प्राधिकरण आफै एयरपोर्ट बनाउँछ, चलाउँछ र त्यससँग सम्बन्धित व्यापार पनि गर्छ। साथै उडानसँग सम्बन्धित तालिम, सर्टिफिकेसन र नियमनसँग सम्बन्धित सबै काम आफै प्राधिकरण गर्छ। अर्थात् कमर्सियल ब्याङ्क जस्तो सेवा पनि दिन्छ, राष्ट्र ब्याङ्क जस्तो यसले नियमनको काम पनि गर्छ। प्राधिकरणको बजेटको जम्मा 8% मात्रै नियमनसँग सम्बन्धित छ, 92% रकम अन्य सेवासँग जोडिएका हुन्छन् र नियमनको धाकमा अन्य सेवा सुविधाहरूको परिचालन गर्ने नेतृत्वले सयौँ व्यक्तिको ज्यान लिइरहेको छ सम्माननीय सभामुख महोदय। र गत 10 वर्षदेखि नेपालमा कल्चर अफ सेफ्टी भएन भनेर नेपालको हवाई क्षेत्रलाई नै इयुले प्रतिबन्ध लगाएको छ। त्यस्तै आइकाओको सेफ्टी अडिटले पनि नेपालको नियामक निकाय र सेवा प्रदायकलाई छुट्याउन पर्छ भनेर एउटा प्रतिवेदन पनि दिएको छ भनिएको छ, तर हामीले संसदीय समिति मार्फत उक्त प्रतिवेदन माग्दा पनि पाइरहेका छैनौँ। हामीलाई सांसदहरूलाई पनि गुमराह गर्ने प्रयास भइरहेको छ। 2076 सालमा एउटा विधेयक आएको थियो, त्यो विधेयक पनि सदनबाट पारित गरिएन। कसको प्रभावले, कसको दबावले त्यो विधेयक पारित गरिएन। हामीले पटक पटक यो सदनमा नियामक निकाय र सेवा प्रदायकलाई छुट्याउने गरी छुट्टै हवाई सुरक्षासँग सम्बन्धित विधेयक आओस् भनेर हामीले पटक पटक आवाज उठाएका छौँ। म आज यो अत्यन्त संवेदनशील घडीमा सभामुख मार्फत रुलिङ पनि होस्, सरकारले तुरुन्तै त्यो विधेयक यो सदनमा दर्ता होस् र हवाई सुरक्षामा हामी उड्न ढुक्कसँग उड्न सक्ने हवाई नीति आओस् भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मणि चौधरी, समय 3 मिनेट। त्यसपछि माननीय रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, 2081 साल साउन 7 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले माननीयज्यूहरूको जवाब दिने क्रममा उपभोग नगरेको बिजुलीको महसुल उद्योगीहरूले किन तिराउने भनेर प्रति प्रश्न गर्दै बक्यौटा बाँकी रहेका उद्योगीहरूको बचाउ गर्नुभएको थियो र गौरवको साथ भन्नुभयो, पैसा कमाएपछि तिरिहाल्छन् नि, जसको कारणले काटिएको उद्योगको बिजुलीको लाइन जोडिएको छ। जबकि जगदम्बा स्टिलले 12.6, रिलायन्सले 31.5, हुलासले 6.75, जगदम्बा सिन्थेटिकले 4.05, अर्घाखाँची सिमेन्टले 13.5 र घोराई सिमेन्टले 27 मेगावाट बिजुली उपभोग गरेको विद्युत कार्यालयको रेकर्ड रहेको छ। यसबापत जगदम्बा स्टिलको 1 अर्ब 60 करोड, रिलायन्सको 76 करोड, हुलासको 14 करोड, जगदम्बा सिन्थेटिकको 20 करोड, अर्घाखाँची सिमेन्टको 45 करोड र घोराई सिमेन्टको 59 करोड बक्यौटा रकम देखिन्छ। जहाँसम्म कमाएपछि तिरिहाल्छन् भन्ने कुरा छ, यदि यो हो भने सम्माननीय प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रका दमक र गौरादह नगरपालिका, गौरीगञ्ज र कमल गाउँपालिकामा बसोबास गरिरहनुभएका धिमाल, सन्यासी, झाँगर, सन्थाल, सतार, बङ्गाली, ताजपुरिया र राजवंशी परिवार लगायतका विपन्न परिवारका प्रत्येक 3-3 महिनापछि महसुल बुझाउन नसकेर बिजुलीको लाइन काटिन्छ। के यहाँहरूको हकमा पनि पैसा कमाएपछि तिरिहाल्छन् भन्ने सम्माननीय प्रधानमन्त्रीको बारी लागू हुन्छ?
यहाँहरूको झुप्रीमा काटिएको बिजुलीको लाइन जोडिन्छ, जोडिनु पर्ने होइन र? तर अहिलेसम्म जोडिएको छैन। 1000 रुपैयाँ नभएर जनताहरू अन्धकारमा बस्नु परिरहेको हो, तर 1 अर्ब 60 करोड पैसा नतिर्ने पनि राज्यमा राजघात चलिरहनु पर्ने, यो कस्तो सुशासन हो? सम्माननीय सभामुख महोदय, कानुन सबैलाई बराबर हो, तर यहाँ ठुला व्यापारीलाई सदा सहायता देखाउने, गरिब जनताहरूलाई सूचना समेत नदिकन लाइन काट्ने, यो त ठुलालाई चैन सानालाई ऐन भएन र? सभामुख महोदय, प्रधानमन्त्री राष्ट्रिय अभिभावकको जिम्मेवारीको भूमिकामा हुनुहुन्छ। अभिभावकको भूमिका राष्ट्रिय समृद्धिको लागि हुनुपर्ने हो। राष्ट्रिय परियोजना भनेको नाफासहित आत्मनिर्भरमुखी हुनुपर्ने हो, तर अहिलेसम्म हाम्रा परियोजनाहरू सेटिङ र कमिसनको आकारमा भर परिरहेको छ। वर्षेनी नोक्सानी बेहोर्नु परिरहेको छ, जसको कारणले हाम्रो पुँजीगत खर्चमा दबाब परिरहेको छ। दमक भ्यू टावरलाई 1 अर्ब 56 करोड लगानी भयो। यो लगानी बापत सरकारले के पायो? पोखरा र भैरहवा लगायतका विमानस्थलहरू बन्यो। एयरपोर्ट बन्ने नराम्रो होइन, तर नोक्सानी बेहोर्ने कुरा राम्रो होइन। आज पनि भैरहवा एयरपोर्टले वार्षिक 1 अर्ब 70 करोड घाटामा चलिरहेको छ। पोखरा विमानस्थल चालु भएको 10 महिनामा 55 करोड नोक्सानी बेहोरेको छ। यसैगरी रेलको हालत पनि यस्तै छ। अन्य परियोजनाहरू पनि घाटामै छ। घाटाका परियोजनाहरू निरन्तर किन छनौटमा पर्दछ? अहिले पनि परिरहेका छन्। सोचनीय विषय बनेको छ। यसैले सम्माननीय सभामुख महोदय, घाटाका परियोजनाहरू छनौट गर्ने, लागू गर्ने कुरा राष्ट्रहित विपरीत कुरा हो। यस्ता परियोजनाहरू छनौट गर्ने प्रधानमन्त्री, मन्त्री र सांसदहरू र अन्य व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यदि यसो गरिएन भने निरन्तर कमिसनको लागि सेटिङ गरेर नोक्सानीका परियोजनाहरू छनौट भइरहन्छ। धन्यवाद।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामुख महोदय, प्लेन दुर्घटना, सहरी दुर्घटना र प्राकृतिक प्रकोपबाट जीवन गुमाउनुहुने सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र सो घटनाहरूबाट घाइते हुनुभएका पाइलट लगायतका सम्पूर्ण घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, एउटा स्वतन्त्र सार्वभौम देशका लागि राज्य सञ्चालनका लागि चुनाव हुनु, कुनै पार्टीले जनमत प्राप्त गर्नु, जनमतका आधारमा सरकार बनाउनु यो नियमित प्रक्रिया चाहिँ हो। यो प्रक्रिया नेपालका लागि कुनै नयाँ विषय चाहिँ होइन। सत्ता अभ्यास र देशका र जनताका आवश्यकता सँगसँगै जानुपर्दछ। नेपालले अहिले खोजेको प्रधानमन्त्री मन्त्रीहरूको लामो सूची चाहिँ होइन सभामुख महोदय। देशका लागि दिएको विकास, आर्थिक समृद्धि, सुशासन, सामाजिक न्याय अवलम्बन र यस सुखद परिणाम चाहिँ हो। यो सम्मिश्र अवस्थामा सत्ता प्राप्ति हुने बित्तिकै अहङ्कार, घमण्ड, दम्भ पैदा हुन जरुरी चाहिँ छैन भने सत्ता गुम्दैमा हामी धेरै उत्तेजित हुन पनि आवश्यक चाहिँ छैन। सभामुख महोदय, देशव्यापी अभ्यास लोकतन्त्रको मान्यता अनुसार पार्टी, ठुलो पार्टी सँगै रहेर सरकार चलाउनुभन्दा पनि पार्टी, एउटा पार्टी वाचडगको रूपमा चाहिँ रहेर रहने कुरा राम्रो हुन्थ्यो। तैपनि अहिले ठुला दलहरू मिलेर सरकार चाहिँ बनाउनु भएको चाहिँ छ। यसका लागि जुन अहिले जनतामा पैदा भएको निराशा चाहिँ छ, नेपालका राजनीतिक दलहरूले केही पनि गर्न सकेनन् भन्ने एउटा भाष्य छ, यसलाई विश्वासमा परिणत गर्नका लागि अहिले खालि दुईटा दलको कुरा मात्रै होइन, यदि दुईटा दलले राम्रो काम गर्न सकेनन् भने यसले सिङ्गो राजनीतिप्रति नै आम जनताहरूको निराशा र राजनीतिक पार्टीप्रतिको वितृष्णा पैदा हुनेछ। यसका लागि ठुला राजनीतिक दलले राम्रो काम गरोस्, जनताको जनअपेक्षा पुरा गरोस् भन्ने कुरामा म शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले यहाँ विषय उठेको चाहिँ छ, यहाँ विषय चाहिँ उठ्यो, देशमा अस्थिरता पैदा चाहिँ भयो र यो अस्थिरताको अन्त्य गर्नका लागि जनतामा राजनीतिक पार्टीप्रति गुम्दै गएको विश्वास चाहिँ पुनर्जीवित गर्नका लागि हामीले गठबन्धन गरेका चाहिँ छौँ भन्ने कुरा यहाँ भन्नुभएको चाहिँ छ। र हो, हामीले हिजो एकात्मक राज्य व्यवस्था चाहिँ थियो, निरङ्कुश सामन्ती राज्य व्यवस्थाका विरुद्धमा हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर त्यसका विरुद्धको लडाइँ चाहिँ हामी लड्यौँ र नेपालका आम जनताहरूको अधिकार चाहिँ हामीले स्थापित चाहिँ गऱ्यौँ। अहिले हामीले अधिकार चाहिँ प्राप्त गरेका चाहिँ छौँ र देशमा आम चाहिँ जनताहरूको सबै क्षेत्र, वर्ग, लिङ्ग, जातिको समावेशिक अधिकार चाहिँ हामीले प्राप्त गरेर हामी राज्यका हरेक निकायहरूमा आफ्नो अधिकारको चाहिँ प्रयोग गरिरहेका चाहिँ छौँ। र अहिले प्रश्न उठेको छ, अहिलेको हाम्रो यो सरकारको गठबन्धनको मुख्य उद्देश्य भनेकै संविधान संशोधन चाहिँ हो। संविधान संशोधन गर्नुको औचित्य के हो? औचित्य यहाँ पुष्टि गर्न जरुरी चाहिँ छ। अहिलेको संविधानले विकास नगर भनेर भनेको चाहिँ छैन। जनताले खोजेको भनेको दिगो विकास चाहिँ हो। यो देशको दिगो विकासको लागि संविधानको कुन धाराले चाहिँ तपाईँको रोकेको चाहिँ छ? अहिले हामीले विकासका मोडलहरू बनेका चाहिँ छन्। यहाँभन्दा अगाडि अहिलेकै हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री करिब करिब 3.5 वर्ष सरकारको नेतृत्व गर्दा उहाँले विकासको मोडल चाहिँ के ल्याउनु भयो, कस्तो प्रकृतिको विकासको मोडल चाहिँ ल्याउनु भयो? उहाँले जुन भौतिक पूर्वाधारका क्षेत्रमा ल्याउनु भएको विकासको मोडल के हो? राज्यको नाममा राज्यलाई ऋण थुपारेर अनावश्यक संरचनाहरू चाहिँ निर्माण गर्नु, अनावश्यक संरचनाहरू तैपनि फेरि बिचौलियाहरूको चलखेलमा सेटिङमा देशभरि तपाईँको चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ तपाईँको बजेटलाई केन्द्रित गरेर उधारा चाहिँ ठेक्कापट्टा लगाउनु यो कुनै नयाँ मोडल चाहिँ हो? यसले देशको विकास गर्न सक्छ सक्दैन? त्यसो भावनाले अब हामीले समग्र यो देशको विकासको मोडलका बारेमा हामीले छलफल गरौँ। आवश्यकता के हो, कतिवटा सडकको आवश्यकता हो, कति भवनको आवश्यकता हो, के छन् पूर्वाधार विकासका क्षेत्रमा हामीले दिगो विकासका लागि चाहिँ हामीलाई चाहिने पूर्वाधारहरू के हुन् भन्ने कुराका बारेमा हामीले भन्यौँ। आयोजना ब्याङ्कहरू तयार पार्ने, आयोजना ब्याङ्कको आधारमा मात्रै कामहरू गर्ने भनेर चाहिँ भनियो। तर आयोजना ब्याङ्कहरू एकातिर, अहिले तपाईँहरूको बिचौलियाको चलखेलमा कार्यक्रम र बजेटका प्राथमिकता अर्को ठाउँमा पर्ने भइरहेको छ। त्यसपछि हामीले भन्यौँ यो देशमा गरिबी छ, गरिबी छ, आर्थिक उत्पादनका क्षेत्रहरू पहिचान गरौँ, कहाँ हुन्छन्, के छन् सम्भावनाहरू, त्यो सम्भावना बजेट केन्द्रित गरौँ र हामी अगाडि बढौँ, गरिबीको अन्त्य गरौँ, स्वदेशमा रोजगारी सिर्जना गरौँ भनेर भन्दा संविधानले कहाँनिर रोकेको छैन, त्यो नगर भनेर कहाँनिर संविधानले चाहिँ भनेको चाहिँ छ। यसका बारेमा हामी छलफल गरौँ। र त्यसपछि हामीले भन्यौँ सुशासनको कुरा, अहिले पनि देशमा भएका हिजो अनियमितताहरू थुप्रै भएका चाहिँ, थुप्रै भ्रष्टाचार चाहिँ भएको चाहिँ छ। नेपालका सरकारको नाममा रहेका हरेक कल कारखानाहरू चाहिँ अहिले अवस्था के छ, के भयो, कस्तो भयो, त्यहाँ के अनियमितता चाहिँ भयो, भ्रष्टाचार चाहिँ कति भयो, आर्थिक अनियमितता कसरी भयो भन्ने कुराका बारेमा हामीले खोज अनुसन्धान चाहिँ हामीले गरौँ। त्यसपछि राज्यको नाममा रहेको सम्पत्तिहरूको दोहन कसरी भयो यसका बारेमा चाहिँ हामीले छलफल गरौँ, कहाँ के भयो, हामीले राज्यको सम्पत्तिमाथिको दोहनलाई फिर्ता ल्याउँ, राज्यको ढुकुटीमा रहौँ, राज्यको नियन्त्रणमा राखौँ, यस संविधानले कहाँ रोकेको चाहिँ छ। त्यसपछि हुने संस्थाका भ्रष्टाचारहरू, सबै प्रकारका भ्रष्टाचारको अन्त्य गरौँ र विगतमा गरिएका कमजोरीहरू, कानुनको बरखिलाफमा गरेका हरेक कामहरूलाई हामीले अहिले दण्डित गरौँ, त्यसलाई चाहिँ हामीले खोज अनुसन्धान गरौँ, कारबाहीको दायरामा ल्याउँ। यो कुरालाई चाहिँ संविधानले कहाँ रोकेको चाहिँ छ? अहिले के को लागि संविधान संशोधनको आवश्यकता पर्यो, के कारणले गर्दा पर्यो संविधान संशोधन? अहिले पनि हामीले नसकिएका कुरा भनेको स्पष्ट बहुमत ल्याउन नसकिएका कुरा त हो नि। कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत ल्याउनका लागि कसले रोकिया चाहिँ छ? कसैले रोकिया चाहिँ छैन। यहाँ ल्याउँ, 2/3 बहुमत प्राप्त हामीले गरौँ, ल्याउँ, कसैले रोकेको चाहिँ छैन। स्पष्ट बहुमतले कसैले रोकेको चाहिँ छैन। त्यसो भावनाले यहाँ संविधानले रोकेको चाहिँ छैन। संविधान चाहिँ केही कारणले गर्दा यो देश विकासको हिसाबले पछि परेको र आर्थिक उत्पादनको हिसाबले चाहिँ पछाडि परेको, गरिबी चाहिँ वृद्धि भएको, रोजगार बेरोजगार चाहिँ वृद्धि भएको यो विषय चाहिँ होइन। त्यसो भए हुनाले हामीले एकपटक मनन गर्नु पर्यो, एकपटक हामीले मनन गरौँ। अहिले पनि तपाईँहरूको चाहिँ शिक्षाको नाममा अहिले शिक्षाप्रति विश्वास चाहिँ छैन, सारा विद्यार्थीहरू विदेशीका चाहिँ छन्, स्वास्थ्य क्षेत्रमा चाहिँ थुप्रै प्रकारका समस्याहरू चाहिँ छन्। अहिले स्वास्थ्यको नाममा चाहिँ बजेट चाहिँ कहिले विदेशीको छ, बाहिरीको चाहिँ छ। हामी यो क्षेत्रमा हामीले विशेष गरी ध्यान दिउँ र समग्र देशको विकासको अभियानमा हामी एक ठाउँ उभिनका लागि मैले फेरि पनि भन्छु, यहाँ हामीले एकले अर्काले आरोप गरेर होइन, प्रत्यारोप चाहिँ गरेर होइन, आफ्ना कमी कमजोरीको ढाकछोप गरेर होइन। अहिले पनि यहाँ सदनमा देखिरहेका छौँ, आफ्नो कमजोरीको आफ्नो नेताको कमजोरीको ढाकछोप गर्नका लागि चर्का चर्का स्वरले तपाईँको सांसदले ढाकछोप यसलाई चाहिँ लुकाउन खोजेर चाहिँ कदापि चाहिँ लुक्दैन, सत्य कुरा बाहिर आइहाल्छ।
मान्य सदस्य, समय सकियो।
त्यसो हुँदा हामीले पार्टीको आफ्नो नेताको कमजोरीको ढाकछोप गर्ने भन्दा पनि समग्र देशको मुद्दामा हामी एक ठाउँमा उभिने र देशको समग्र विकासलाई चाहिँ आत्मसात गर्ने कुरामा हामी सबै सांसदहरूको साझा दायित्व, साझा जिम्मेवारी हो, साझा भूमिका हो। यो भूमिका निर्वाह गर्न हामीले जरुरी चाहिँ छ। त्यसो हुँदा हामीले अहिलेको चाहिँ तपाईँको अध्याय भनेकै विकासको हो, समृद्धिको हो, सुशासनको, यसका लागि चाहिँ हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर अर्को लडाइँ, यसका विरुद्धको लडाइँमा हामी लडेर मात्रै देशलाई हामीले विकास, समृद्धि, सुशासन र सामाजिक न्याय दिन सक्छौँ।
मान्य सदस्य, समय सकियो।
यसमा हामी एकता भएर लागौँ। यति कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
माननीय अब्दुल खान, समय 3 मिनेट। त्यसपछि माननीय राजकिशोर यादव।
सम्माननीय सभामुख महोदय, लगभग 15 दिनको अन्तरालमा दुईवटा ठूला हृदय विदारक घटनाहरू घटेका रहेछन्, जसमा 28 गते त्रिशुली नदीमा डुबेर 65 जनाको ज्यान गएको छ र 9 गते त्रिभुवन विमानस्थलमा 18 जनाको जलेर मृत्यु भएको छ। र सम्मान्य सभामुख महोदय, यो दुईटा घटनामा मृत्यु भएको तथ्याङ्कहरू आउँदाखेरि विभिन्न प्रकारले बहसहरू भइरहेछन्, विभिन्न प्रकारका दुखहरू हामीहरू व्यक्त गरिरहेका छौँ। तर जनताको प्रश्न जनताको सदनबाट म सम्मान्य प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु के यो दुईटा घटनामा मृत्यु भएकाहरूप्रति राज्यको व्यवहारमा किन फरक देखियो? के बसहरू वीरगञ्ज र गौर आउने जाने भएको कारणले हो, विमान पोखरा जाने भएको कारणले यी दुईटा घटनामा राज्यले यसरी विभेद गरेको छ? के राज्यले नागरिकप्रति विभेद गर्न पाउँछ त? म सम्मान्य प्रधानमन्त्रीज्यूसँग प्रश्न राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, स्वास्थ्य परीक्षण गराउनु नितान्त आवश्यक विषयवस्तु हो। स्वास्थ्य नागरिकले मात्र आर्थिक वृद्धि हासिल गरी स्वास्थ्य समृद्ध देश बनाउन सक्छ। उक्त परिकल्पनाबाट स्वास्थ्य परीक्षण नेपालमा स्वास्थ्य परीक्षणको लागि 215वटा मान्यता प्राप्त स्वास्थ्य संस्थाहरू रहेका छन्, तर दुर्भाग्यवश स्वास्थ्य परीक्षणको नाममा नागरिकलाई ठग्ने कार्य मात्र भइरहेको छ। वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने क्रममा विभिन्न किसिमका विकृति र समस्याहरू रहेका छन्, जस्तै श्रमिकहरूको स्वास्थ्य परीक्षण सामान्य क्लिनिकमा गरिनु, एकै श्रमिकको पटक पटक स्वास्थ्य परीक्षण गर्नु, आर्थिक चलखेल गरिनु, गलत स्वास्थ्य परीक्षणको कारणले लाखौं लगानी लगाई ऋण काढी विदेश गएका श्रमिकहरू स्वदेश फिर्ता हुने विभिन्न फर्मेटमा रिपोर्ट जारी हुनु, तोकिएको ढाँचामा स्वास्थ्य परीक्षण हुनु नहुनु, श्रमिकबाट स्वास्थ्य परीक्षणको नाममा मनोमानी रकम असुल गर्नु, सिन्डिकेट कायम गरी मापदण्ड पुरा गरी सञ्चालनमा रहेका स्वास्थ्य परीक्षण संस्थालाई परीक्षण गर्न नदिनु कतिको जायज हो? त्यसै भएकाले यस्ता समस्याहरूको समाधानका लागि समयमा नेपाल सरकार गम्भीर हुनु आवश्यक छ। सबै संस्थाहरूमा एकरूपता ल्याउन र प्रविधि मैत्री बनाउन निरन्तर रूपमा अनुगमन र निगरानी गर्ने, सिन्डिकेटको पूर्ण रूपमा अन्त्य गर्ने, विदेशबाट अनफिट भई फिर्ता हुने श्रमिकलाई क्षतिपूर्तिको व्यवस्था गर्ने लगायतका समस्याको समाधान गर्न नेपाल सरकार र सम्बन्धित सबै निकायले समयमा समस्याको समाधान गर्नमा सम्मान्य सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय डाक्टर धवल शमशेर जबरा, समय 4 मिनेट। त्यसपछि माननीय मेटमणि चौधरी।
धन्यवाद सभामुख महोदय। हाम्रो देशको नेपाल नेपाली सेना देशको गौरव पनि हो र यसले ठुलो लामो इतिहास पनि बोकेको छ। र अहिलेसम्म के भन्दै आएको छ भने र के बुझ्दै आएको छ भने नेपालमा नेपाली सेना मात्रै एउटा यस्तो संस्था हो जसमा फोहोरी राजनीतिले धेरै असर गरेको छैन। तर आजकल यतातिर आएर पत्रपत्रिका र मिडियामा धेरै कुराहरू आइरहेको छ। उच्च पदस्थमा बस्नुभएका सेनाका अफिसरहरूको नागरिकताको विषयमा, जन्ममितिको विषयमा धेरै चर्चा प्रतिचर्चा भइरहेको छ। यो हाउस मार्फत म शिक्षा के अरे होइन, यो हाम्रो रक्षा मन्त्रालय तथा राज्य व्यवस्थापन समितिलाई पनि आग्रह गर्न चाहन्छु कि यो विषय के हो छानबिन होस्, किन यत्रो गौरवशाली संस्थामा यस्तो कुराहरू उठेको राष्ट्रको लागि पनि र हाम्रो सुरक्षाको लागि पनि राम्रो हुँदैन। अर्को विषय क्यानको विषय, धेरै मान्य सदस्यज्यूहरूले कुरा उठाइराख्नु भएको छ, भनिराख्नु भएको छ। यो क्यानमा धेरै लामो समयबाट नियमन गर्ने र सेवा दिने दुईटा विषयहरूलाई किन छुट्याइन्न? विगतको प्रतिनिधि सभामा पनि माथिल्लो सभाबाट पास भएर आएको यो विधेयक मन्त्रीज्यूले यहाँ पेसै गर्नु भएन। यही कारणले हो आएकाले पनि र इयुले पनि यो मुख्य कारण यही हो, नेपालको हाम्रो आकाशलाई ब्यान गरेको छ। त्यसले हाम्रो पर्यटन व्यवसाय तथा हाम्रो देशको गरिमामा नि हाम्रो प्रश्नचिन्ह उठेको छ। त्यस कारणले द्रुत गतिमा म सबै सांसद, मान्य सांसदज्यूलाई आग्रह गर्न चाहन्छु कि यो विधेयकलाई पास गरौँ र क्यानमा नियमन गर्ने र सेवा दिने दुईटा विषयलाई छुट्याम। क्यानको बजेटको 90% सेवामा जान्छ र विकासमा जान्छ, 10% मात्रै नियमन गर्नेमा खर्च हुन्छ। त्यस कारणले यसले सेफ्टी सुरक्षामा कति ध्यान नेपालले दिँदो रहेछ र क्यानले दिँदो रहेछ भन्ने कुरा आइरहेको छ। यो विषयलाई हामी सबै गम्भीर भएर यो दुर्घटना हुने कार्य पनि यही हो भन्ने कुराहरू पटक पटक उठिरहेको छ। र आज भर्खरै पत्रपत्रिकामा र मिडियामा के आयो भने भुटानी शरणार्थीको विषयमा जुन छानबिन गरेको डिआइजी हुनुहुन्थ्यो उहाँलाई सरुवा गरियो। यो सरुवा गरेको कारण के होला? बल्ल बल्ल त केही व्यक्तिहरूलाई जेलमा हाल्ने काम र कानुनको कटघरा अन्तर्गत ल्याउने काम भइरहेको थियो र अहिले 2 महिनाभित्र सरुवा गर्नेको यसको रहस्य के होला? गृहमन्त्रीज्यूले प्रश्न पार्न पर्यो। र भ्रष्टाचार गर्दैन र गर्न पनि दिन्न भन्ने कुरा प्रधानमन्त्रीज्यूले यही सदनमा भन्नुभएको छ। यो विषयमा हामी गम्भीर भएर हामी हेरिरहेको छौँ। हामी विपक्षी बेन्चमा बस्ने सांसदहरू एउटा वाचडगको रूपमा यो सदनमा उपस्थित छौँ र सूक्ष्म रूपले सरकारकोले गरेको काम र भ्रष्टाचारको विषयहरूमा के कति काम सरकारले अगाडि गर्छ, बढ्छ, बढ्दैन, कार्यान्वयन गर्छ कि बचाउँछ भन्ने कुराहरू हामी हेरिरहेको छौँ। यहाँ मैले शिक्षा मन्त्रीज्यूलाई पनि देखेको थिएँ, अहिले हुनुहुन्न क्या हो। अहिले शिक्षा विधेयकको काम अगाडि बढेको छ र धेरै कुराहरू आइरहेको छ निजी शिक्षाको विषयमा। यो देशमा निजी शिक्षाको विषयलाई लिएर हामी गम्भीर हुनुपर्छ। निजी शिक्षाले यो देशको अर्थतन्त्रलाई धेरै सघाउ पुर्याएको छ र राम्रो विद्यार्थीको प्रोडक्सनमा सहयोग गरेको छ र पटक पटक निजी शिक्षालाई नजरअन्दाज गर्ने अथवा केही प्रकारको दोष लगाउने काम भइरहेको छ।
यो काम चाहिँ नि बन्द हुनु पर्यो र प्रोत्साहन गर्नु पर्यो। देशी विदेशीलाई यहाँ ल्याएर शिक्षा पनि एउटा इन्डस्ट्री हो, त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। र आउने दिनहरूमा यो क्यानको विषयलाई लिएर हाम्रो सम्पूर्ण देशको गरिमा र हाम्रो आकाश असुरक्षित भएको हामीले महसुस गरिरहेको छौँ। म यो हाउस मार्फत मन्त्रालयलाई आग्रह गर्न चाहन्छु कि यो विषयलाई झट्टै टुङ्ग्याउनु पर्छ र टुङ्ग्याइन्छ भन्ने विश्वास पनि लिएको छु। धन्यवाद।